यदि मेरो अर्को जन्म हुन्छ भने सबैले वाहा वाहा गर्ने जिन्दगी देऊ है भगवान। कठै र बिचरा भन्ने शब्दले त यही जुनीमा अघाइसके।
फिजिकल निड भनेको मैले बिहा नगरिकन पनि अमेरिका जस्तो ठाउँमा छु होइन, मैले जसरी पनि पुरा गर्न सक्छु। दुध खान त भैँसी पाल्नुपर्छ।
र उता रोन्डोहरूलाई बोलाएर सुत्न चाहिँ राम्रो होइन। हेर हिरोनीहरू,
जीवनमा श्रीमान श्रीमती यस्तो होस्, एउटा रुँदा अर्काले अँगालो हाल्दै भनोस्, नरुनु, तिम्रो पीडाले त मलाई नि पोल्छ नि।
एकदम राम्रो ह्यान्डसम खोज्ने मान्छे होइन, तर मलाई चाहिँ मेरो लोग्ने चाहिँ कस्तो होस् आँखा खुल्ला नतर्स्यो भनेर।
बिहा गर्नुलाई चाहिँ के केरा खानु बिहा गरेको त? त्यही केरा र गेडा खानुलाई त बिहा गरेको नि त मान्छेले।
कोसिस नगरेको पनि कहाँ हो र, जब भाग्यले ठग्छ नि हरेक प्रयासहरू असफल हुँदा।
सुहागरात भएन, मौकै पाइनँ मैले।
Thank God उहाँको चाहिँ सुहागरात नै भएको रहेछ। उहाँ चाहिँ हतारमा बिहे गरेर हतार हतारमै
तेस्रो चाहिँ तपाईँलाई नै खोजिदिनु भन्न पर्ला जस्तो। झुटो नबोल्ने, सच्चा, इमान्दार, मेहनती, मलाई बुझ्ने, मलाई माया गर्ने, मेरो रेस्पेक्ट गर्ने।
चाहिँ उहाँ अमेरिका बस्नुहुन्छ, उहाँ फेरि फिजिकलको लागि बिहा गरेको पनि होइन। मलाई फिजिकल भने किन चाहियो, म अमेरिका जस्तो ठाउँमा भनेर उहाँले प्रश्न पायो। सुत्नुको लागि केटा चाहिँदैन भन्ने टाइपको उहाँको चाहिँ एउटा भनाइ छ क्या, होइन? अमेरिकामा त जसलाई जहाँ गए नि सुत्न पाइन्छ जस्तो, चरित्रहीन भयो भने जहाँ पनि सुत्न पाइन्छ जता पनि। तर अमेरिका युके जस्तो ठाउँमा पनि मनपरी गरेर उताको केटा बोलाएर उताको अर्काको बुढा बोलाएर उता रोन्डोहरूलाई बोलाएर सुत्न चाहिँ राम्रो होइन। हेर हिरोनीहरू, गायिकाहरू, गायिकारहरू, हिरोहरू है, तिमीहरू केही पनि
आफू पनि विवाहित छु, आफूलाई पनि पर्न सक्छ है भन्ने कुरा चाहिँ दिमागमा राखिरहनुपर्छ।
होइन। यही पब्लिकहरू हामी जस्तोको आँखामा छारो हालेर गरिबको के अरे गरिबको कथा लेख्ने अनि गरिबको के अरे गरिबलाई नै टिकट बेचेर चलचित्रमा हामी गरिबकै कथा, त्यही गरिबहरू आफ्नो कथा देखेर रुने हामी हो। अनि धेरै यो एक हप्ताभित्रमा बिहा डङ्गै भएको रे, दुईजना भेट भएको रे, उहाँ दाइ हुनुहुँदो रहेछ, ठ्याक्क उमेर पनि मिलेको, ठोस्सै मिलेको देख्छु त नि। अनि के को चुरीखुरी अनि बिहा गरेपछि मेरो लाइफ हो यो रे, बिहा नलतर्क डिसिजनले हुँदैन, हतारमा गरे रे। ए भगवान्, हतारमा बिहा गर्नुलाई त त्यो हामी गाउँमा जस्तै सानो बच्चालाई लगेर हतार हतार बिहा गरेको टिकट आलो गरेको जस्तो त होइन, धेरै म्याचर मान्छेहरू हो। अनि के त मलाई लाग्छ दुईजना सल्लाह गरेर एउटा अब हराइगएको अरुणिमा भनेको चाहिँ के हो अरे, एउटा केही कलाकारै रहेछ।
मैले उहाँसँग धेरै बसेर, माया बसेर, एकदमै त्यो लभै हुन्छ नि, अट्याचमेन्ट एउटा भएर बिहा गरेको पनि थिइनँ र बिहा गरेको भोलिपल्टै म उता गएको हुनाले त्यो अट्याचमेन्ट हुन पनि
अब उहाँको बारेमा उहाँले चाहिँ अब पपुलारिटी कमाउनुलाई चाहिँ बिहा गरेको हो कि अब रिलेसन एउटा बिहा गरेको भनेको त सुत्नुलाई, उठ्नुलाई, खानुलाई, दुःख पर्दा सुख पर्दा साथ दिनुलाई पो हो त गाँठे। बिहा गर्नुलाई अनि के को लागि? अनि बुढाले चाहिँ यो केटाले चाहिँ फेरि अमेरिका जानलाई मात्रै बिहा गरेको रे।
उहाँले चाहिँ मलाई अमेरिकाबाट मैले कुरा गर्दाखेरि चाहिँ म दिन्न, म डिभोर्स दिन्न, जेसुकै गर्नु।
अनि यो केटीले चाहिँ के खानालाई बिहा गरेको, ठुलै खानालाई नै बिहा गरेको होला भनेर भन्न त मिल्दैन। तर एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने चाहिँ यत्रो बुढाबुढी भएर सुड्डा सुड्डीको भएर पनि बिहा गर्नु पनि काम छैन। बिहा गरे पनि यत्रो तन्डाप चाहिँ नमचाएकै राम्रो। अमेरिका र युके, अस्ट्रेलिया, क्यानाडा जुनसुकै ठाउँमा भए पनि के अरे रिलेसनमा बस्नुलाई अब के अरे फिजिकल रिलेसन नचाहिनेहरू भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ के अरे रत्नपारतिर थाप्नेलाई भन्दो रहेछ। अब यहाँ पनि आएर त्यस्तै काम गर्छौ भने चाहिँ भन्न केही छैन। तर आजसम्म हामीले चाहिँ यस्तो फिजिकल के अरे अमेरिका जस्तो र युके जस्तो ठाउँमा पनि त्यसरी हिँडेको र देखेको चाहिँ छैन होइन। त्यस्तोहरू पनि हुन्छ होला, हेर्नुहोस् होइन। त्यही भएर अमेरिका जस्तो ठाउँमा छु, मलाई फिजिकलको लागि बिहा गरेको होइन। बिहा गर्नुलाई चाहिँ के केरा खानु बिहा गरेको त? त्यही केरा र गेडा खानुलाई त बिहा गरेको नि त मान्छेले।
अरुणिमा लम्साल फेरि नेपाल आएर अर्को पनि डिभोर्स गर्न लाग्नुभएछ होइन। उहाँको चाहिँ सुहागरात नै भएको रहेछ। उहाँ चाहिँ हतारमा बिहे गरेर हतार हतारमै अमेरिका जानुभयो र हतारमै पछुताउनु भयो सायद। अनि हामी जस्तो डिभोर्स भएको मान्छेहरूलाई, डिभोर्स भएको मान्छे अनि स्वतन्त्र मान्छे, सेल्फ डिपेन्ड मान्छे, आफ्नो खुट्टामा उभिएको मान्छे हुन्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ पुरुषहरूले माया गर्दैन कि गरेको हुँदैन क्या।
इभन पुरुषहरूले चाहिँ हामी जतिको मान्छेहरूलाई चाहिँ जस्तो होइन, कोही जागिरी छ, जस्तो कलाकार छ, कलाकारसँग जाने अथवा कलाकार ल्याउने कसैले पनि लोग्ने मान्छेले निस्वार्थ बिहा त्यसै चाहिँ गरेकै हुँदैन होइन। उसले तपाईँको नेम फेम, पैसा, सम्पत्ति, पिआर, ग्रिन कार्ड, विदेश जान नै गर्छ के। मलाई त्यतिखेर त्यो इन्टरभ्यूमा चाहिँ अनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म पनि अमेरिका जान्छु, ऊ आउँदैन म पनि अमेरिका जान्छु भन्नुभएको थियो कि उहाँले। मलाई त्यतिखेरै डाउट होइन, म स्योर थिएँ कि म स्योर थिएँ यो स्वार्थको लागि नै हो, अमेरिका पुग्नलाई हो भनेर चाहिँ मलाई लागेको थियो। सो कसैले नि फुरुक्क परेर ए म यस्तोसँग उताउति त्यस्तो नगर्नु भए हुन्छ। महिलाले मात्रै, लेडिजले चाहिँ, अविवाहित लेडिजहरूले चाहिँ अब PR, green card America, Canada, UK, Australia, Japan जानको लागि गर्नुहुन्छ, गर्छन् है। तर पुरुषले पनि गर्छन् नि, देख्नु भएन? पुरुषले पनि अरुणिमालजीले डिभोर्स दिन्छु भन्दा भन्दै दिन्न भनिरहेको छ नि त, पुरुषले पनि गर्छ क्या नेपालमै पनि। अब नभए त उहाँले डिभोर्सी बिहा गर्ने भए त अर्को सामान्य मान्छेसँग पनि गर्न सकिन्थ्यो नि होइन। कोही डिभोर्सी पुरुषले चाहिँ ल मलाई बुढेसकालको सहारा चाहिन्छ, साथी चाहिन्छ, म उसलाई माया गर्छु, म समाजमा चाहिँ एउटा उदाहरण बन्छु भन्यो भने त केही नभएको मान्छेलाई गरेर देखाउनु पऱ्यो नि त होइन। उहाँले चाहिँ यत्रो वर्षसम्म अरू डिभोर्सी कसैलाई गरेर देखाउन सक्नुभयो त कसैले पनि एउटा जस्ट यो त एउटा उदाहरण मात्रै हो है, फेरि पर्सनली मैले भनेको होइन, म त फेरि नेपाली कङ्ग्रेसकै हुनुहुँदो रहेछ, मैले पर्सनली भनेको होइन, एउटा उदाहरण मात्रै हो कि। सो हामीले आफै सोच्नुपर्छ होइन, कति माया गरेर गरेको मान्छेहरूले त धोका दिएको हुन्छ भने अब उहाँहरूले त मागी विवाह रहेछ। अनि त्यही भएको भएर फुरुक्क हुने, भ्रममा पर्ने चाहिँ कोही पनि नहुनु है। मैले त यस्ता कुरा भनेर आइरहेको हुन्छु होइन। अनि अलिकति अब्जर्भेसनमा राख्नुपर्छ कि, अलिकति अब्जर्भेसनमा राख्नुपर्छ, हतार हतार निर्णय लिइहाल्न हुँदैन। अनि रह्यो कुरा ढाँट्ने, अबुई पुरुषहरू ढाँट्न त कुरै नगरौँ, सब विवाहित अविवाहित, आफ्नो भइरहेको श्रीमान, अर्काको श्रीमान, सबैजना झुट बोल्न त यति माहिर हुन्छन्, यति माहिर हुन्छन्। हो, एकदमै सही अरुणिमाजीले भनेको, स्वीकार्दैन लोग्ने मान्छेले गल्ती, कहिले पनि झुट बोलेको कहिले स्वीकार्दैन। जति झुट पक्रिनु जिन्दगीभरि साथ सँगै बसिरहेकाहरूको पनि झुट पक्रियो भने स्वीकार्दैन। र लोग्ने मान्छेले झुट बोलेकै हुन्छ। यस्तो डिभोर्स भएको लोग्ने मान्छेहरूले पनि अर्को सेल्फ डिपेन्डेन्ट महिला ल्याउनु पऱ्यो भने उसले झुट बोलेकै हुन्छ। पहिलाको श्रीमतीको ए खैरो खनेर मन परियो, त्यो छोराछोरीलाई नेगेटिभ बनाएर अनि यो यस्तो थियो उस्तो थियो, त्यस्तो भएको भए कति हौ कति त्यस्तो भएको त पहिलो जान्छ नि होइन। र डिभोर्स भएको मान्छेहरूको लागि जसले पनि अर्को आफूलाई नयाँ बिहा गर्नको लागि है अथवा भन्छ झुट बोल्छ भने त्यहाँ कुनै कोही पनि सही हुँदै हुँदैन। नभए डिभोर्स भएको मान्छेहरूले कि त बुढो मान्छेहरू छ भने उनीहरूले भर्खरको बुढो मान्छेहरू र टन्न सम्पत्ति भएको छ भने उनीहरूले आफूभन्दा धेरै कान्छी केटी ल्याउँछ होइन, श्रीमती चाहियो ल घर सम्हाल्न भन्दै। तर जुन लोग्ने मान्छेले एकदमै सबै थोकमा होइन धन सम्पत्ति देखेर, राम्रो जागिर देखेर, केही देखेर गर्छ भने त्यहाँ दालमा कुछ काला होइन, पुरी दाल ही काला हुन्छ। बुझ्नुभयो नि? लोग्ने मान्छे कहिले पनि दुधले धोएको हुँदैन। अब धेरै त नभनौँ, त्यही भएको भएर डिभोर्स गर्ने महिलाहरूले फुरुक्क भएर हत्ता न पत्ता आत्तिएर के किन पाएँ भनेर चाहिँ नगर्नुहोस् ल, म जस्तो धैर्य गरेर बस्नुहोस्।